एउटा यस्तो हल्ला चलेको छ जसले मुनाको हंसले ठाउँ छोडेको छ। खबर छ, चन्द्रेलाई धोका दिएर जाने साइली फेरि गाउँ फर्किँदैछिन् अरे। साइली गाउँमा पाइला टेकिसकेकी त छैनन्, तर यो खबर आगोसरी फैलिएको छ। के यो हल्ला मात्र हो वा साँच्चै चन्द्रेको सुखीको संसारमा भूकम्प आउन लागेको हो? आउनुहोस्, यो रहस्यको भित्र पसौँ। तपाईलाई थाहा नै छ, चन्द्रेलाई गरिब देखेर लात हान्ने उही साइली थिइन्। चन्द्रेको त्यो टुटेको मनलाई मुनाले कति जतनले सम्हालेकी थिइन्। बल्ल तल्ल उनीहरूको जीवनमा खुसीका पालुवा पलाउँदै थिए। तर आज अचानक साइलीलाई उताको केटाले निकालिदियो रे, अब चन्द्रेकै शरणमा आउँदैछ रे भन्ने खबरले मुना र चन्द्रेको निन्द्रा हराम गरेको छ। चन्द्रे मौन छन्, के बोल्ने के नबोल्ने। तर मुनाको मनमा भने चिसो पसेको छ। कतै पुरानो माया जागेर चन्द्रेले मलाई छोड्ने त होइनन्? तर दर्शकवृन्द, यो खबर आफै उडेर आएको होइन। यसको पछाडि मुनाकी आफ्नै सौतेनी आमाको कालो करतुत लुकेको त छैन? मुनाले सुख पाएको देख्न नसक्ने सौतेनी आमाले नै सहरमा बिचल्ली भएकी साइलीलाई फोनमा उक्साएकी त छैन? तर यता सौतेनी आमा भने साइली आउने र मुनाको घरबार बिग्रिने दिन गनेर बसेकी छिन्। अहिले गाउँमा सन्नाटा छाएको छ। सबैको आँखा गाउँ छिर्ने बाटोतिर छ। के साइली साँच्चै त्यो बाटोबाट आउलिन् त? चन्द्रेको मनमा पनि आँधी चलेको छ। यदि साइली साँच्चै आइन् भने उनले के गर्ने? ढोका थुन्ने कि पुरानो प्रेमीको नाताले माफ गर्ने? मुना भने भगवान पुकारेर बसेकी छिन्। हे भगवान, साइली नआओस्, मेरो खुसी नखोसियोस्। कथा एकदमै जटिल मोडमा छ। साइली आउने हल्लाले मात्रै त यत्रो तनाव छ भने साँच्चै आइन् भने के होला? तपाई के चाहनुहुन्छ? के साइली त्यो गाउँमा फर्किनुपर्छ र आफ्नो हक खोज्नुपर्छ कि उनले आफ्नो बाटो तताउनुपर्छ र मुना चन्द्रेलाई जिउन दिनुपर्छ? साइली आउनुपर्छ वा आउनु हुँदैन? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला है।